म चाहिँ आज पूजा गर्न जाँदैछु है मन्दिर पशुपतिनाथ। हेरौँ कस्तो हुन्छ ठाउँ, देखाउनेछु पुरै है। ठाउँ यस्तो छ है। यहाँदेखि चाहिँ हामी लगभग गाडीमा जानेछौँ। सो धेरै आज चाहिँ त्यति घाम लागेको छैन, अलिअलि लागेको छ। मान्छेहरू पनि धेरै छन्। ठाउँ चाहिँ यस्तो छ। अब यहाँदेखि हामी त्यहाँ बाटो निक्लिन्छौँ अनि गाडीमा चढ्छौँ। लाइक that भिड हुन्छ है जहिले तहिले यार। गाडीहरू पनि यत्तिकै जाँदैछन्। ठाउँ चाहिँ यस्तो छ है, लाइक that. हामी चाहिँ अब जाँदैछौँ यताबाट होइन। सो बाटो क्रस हामी चाहिँ गर्दैछौँ है गाइस। बाटो क्रस गर्दैछौँ, मान्छेहरू चाहिँ यत्तिकै छ। बाटो क्रसमा चाहिँ हेर्नु गाडीहरू पनि पुरा जाँदैछन्। यस्तो गाडीको जाम हुन्छ यहाँ। अब पशुपति कहिले पुग्नु हो? जल्दी जाँदैछौँ, धेरै लेट हुने पऱ्यो। यस्तो छ है गाडीहरू चाहिँ आइरहेछ। हामी चाहिँ यहाँ पशुपतिको लागि है गाडी रुँगिरहेछौँ। सो गाइज हामी चाहिँ गाडीमा बसिरहेछौँ है। ल गाडीहरू चाहिँ प्रायः खाली नै छ है। गीत पनि ल्याङ्गे बजिरहेको छ है। Oh my God. ठाउँ हेर्नुहोस् न कस्तो दामी छ। ओ यो चाहिँ कुन ठाउँ हो? चामाकोसी आइसकेको छ है। ल
आएको छैन र आइएल्स गर्नुभएको छैन र मास्टर्स भने अलिकति राम्रो युनिभर्सिटीबाट।
दामी छ है। ल हेरौँ गाइज। म चाहिँ अब मन्दिर आइसकेँ गाइज, मन्दिर आइसकेँ। अब भित्र प्रवेश गर्न आँटेको छु। भर्खर गाडीबाट उत्रेको। ठाउँ यस्तो छ। I think यहाँ सबैजना, यहाँ अलिक ट्राफिकहरू पनि धेरै छ है। गाडी चाहिँ यस्तो छ है। हामी चाहिँ अब गेटमा छौँ है। बाटो अलिक बिर्सेर कता कता भयो कि, म चाहिँ फर्स्ट टाइम आएको। अब दर्शन गर्नु पऱ्यो नि त पशुपतिनाथको। यो चाहिँ बस पार्क है। यहाँभित्र चाहिँ पूजा गर्ने ठाउँ पनि छ। यहाँ चाहिँ बस पार्क रहेछ, टक्क राखेको चाहिँ गेट है। यहाँ गेटबाट चाहिँ पशुपति गेट लेखेको छ। यो गेटबाट चाहिँ भित्र छिर्ने हो। मान्छेहरू पनि धेरै छन् है। ल गाइस यहाँ चाहिँ यस्तो छ है एकदम। अब हामी चाहिँ भित्र पसिसकेको छौँ है। म चाहिँ बाहिर भित्र बसिसकेको छु। ठाउँ पनि एकदम राम्रो छ, धेरैजना मान्छे। आज चाहिँ भिड छ आज। सो गाइस एकदम भिड छ है मन्दिर चाहिँ।
A few moments later.
पूजाको सामान रहेछ है गाइस। अब हामी पूजाको सामान किन्छौँ होइन, कति पर्छ यस्तो यस्तो छ है। पूजाको सामानहरू चाहिँ धेरै रहेछ। गाइस यहाँ चाहिँ धेरै मान्छेहरू भिड छ। यहाँ पुत्ला मान्छे पनि रहेछ है। एभ्री वान हेरौँ त। मान्छे हो कि है, हेर्नुहोस् है। साइडमा यस्तो छ है। 250को हामीले पूजाको थाल पनि किनिसकेको छौँ, सबै छ यहाँ चाहिँ। अब हामी पूजा गर्नु जाँदैछौँ, तर आज चाहिँ हल्का भिड छ है मान्छेहरू, सोमबार परेकाले हामी चाहिँ अलिक ढिलो आएको छौँ। म चाहिँ ल्याएको छु, अब पूजा गर्न जाँदैछौँ है। हामी चाहिँ अलिक ढिलो ढिलै आएको छौँ म चाहिँ होइन, किनभने यहाँ अलिक कामले पनि। ल आज कति बजी घर गयो हुन्छ है। ओ यो सफाइ पनि राम्रै छ आजभोलि चाहिँ, फुलहरू पनि एकदम राम्रो छ है। मान्छेको भिड पनि अलिअलि छ, यस्तो रहेछ है। त्यो चाहिँ मन्दिर पनि छन् गाइज एभ्री वान। यस्तो घरहरू रहेछ यहाँ चाहिँ, मन्दिर होला। ए यता रहेछ यहाँ साइडमा।
यता उतादेखि चाहिँ घुम्नुपर्छ। ठाउँ चाहिँ यस्तो छ है। सबैजना यति छ कि यति छ यहाँ त। पहिला चाहिँ हामीले जुत्ताहरू खोल्नु पर्दो रहेछ, नखोली चाहिँ जानु दिँदैन रहेछन् है। पहिला जुत्ताहरू खोल्ने अनि जानुपर्छ है। चाहिँ त बाँदरहरू बसिरहेको छन् है यहाँ चाहिँ। यो चाहिँ छिर्ने बाटो हो, गेट होइन। सबैजना पूजा गरेर आइरहेछन्। चाहिँ म चाहिँ भर्खर जाँदैछु, पुरा खाली खुट्टा, चप्पल खोल्दा पनि टोकन दिएको छ है यहाँ चाहिँ। ओ my God, हेर परेवा, ओहो हो हो, ओहो हो, परेवाहरू एकदम धेरै छ यहाँ चाहिँ। हेर्दै जताततै परेवा परेवा। ओहो हो, परेवाको पनि भिडियो बनाइयो। फाइनली हामी चाहिँ अब पूजा गर्ने ठाउँ आइसक्यौँ है, मेन गेटमा चाहिँ। यहाँभित्र चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ।
चुप रहना भाई, बंद करना तेरा बकवास बंद कर, अभी बहुत हो गया मजाक। होशियारी करता है सब मालूम है सब।
चप्पल चाहिँ खोल्नु लागेको छ हामीलाई, जुत्ता चप्पलहरू चाहिँ लाउनु हुँदैन भन्ने छ नि। अब हामी फाइनली हामी चाहिँ आइसकेको छौँ। यो मेन गेट चाहिँ यस्तो छ है गाइजहरूमै ठाउँ चाहिँ। सबैजनाले भिडियो पनि बनाइरहेछ, मोबाइल पनि खिचिरहेछ, फोटो एभ्री वान। म चाहिँ भित्र अब जाँदैछु मन्दिरै। लु अब फाइनली म चाहिँ भित्र पसिसकेको छु। आमामामा के साह्रो मान्छेहरू, सो ग्याङै ग्याङ चाहिँ। हामी चाहिँ पूजा गरिसकेर बाहिर निक्लिसकेको छौँ है। भित्र चाहिँ हामीलाई खिच्न दिएन, केही पनि भिडियो बनाउनु दिएन, त्यही भएर म चाहिँ बाहिरबाट बनाइरहेको छु। यहाँ चाहिँ यस्तो ठाउँ छ हेर्नु, यहाँ चाहिँ गेट छ है, ठुलो गेट छ, सट्टै गेट छ। यहाँभित्रदेखि चाहिँ हामीलाई मोबाइलमा फोटो पनि खिच्न दिँदैन र भिडियो पनि बनाउनु दिँदैन गाइस। यहाँ चाहिँ धेरैजना छन् है, सबैजना छौँ है। यति अहिले रात परिसकेर नि धेरै मान्छे छौँ। अब हामी चाहिँ घरतिर जाँदैछौँ। यस्तो छ ठाउँ, सबैजनाले फोटो खिचा खिच गरिरहेछन् है। ल म चाहिँ अब मैले चाहिँ पूजा गरेर सकिसकेँ है। अब रुमतिर जाँदैछौँ, अझै त्यहाँ एउटा फोटो खिच्नु पर्ने छ। हाम्रो ढाकी पनि रित्तिसकेको छ। अब यहाँदेखि चाहिँ हामी टक्क लाग्दैछौँ है। अब यहाँ चाहिँ खिच्नै बाँकी छ फोटो चाहिँ फाइनली, तर हामीले चाहिँ लगभग सकिसकेको छौँ पूजा गरेर चाहिँ। अब यहाँ हाम्रो परेवा नै छैन होला। बाँदरहरू चाहिँ यहाँ टन्नै रहेछ है गाइजहरू त। ओहो हो हो, सो ओहो बाँदरको बच्चा पनि रहेछ है गाइज। हेर्नुहोस् त कस्तो सानो बच्चाहरू। ओहो हो, ए बाँदरको सानो बच्चा पनि छ है यहाँ चाहिँ। सो आहो my God, के हेरेको हेर्नुहोस् त। आमो यहाँ हेरौँ न गाइज बाँदर। अब घर फर्केँ है म चाहिँ। आजको चाहिँ पूजापाठ पनि सक्यो। अब घर फर्किँदै मान्छेहरू टन्नै छन् है। जस आएको थियौँ 3 बजीतिर आएको थियौँ, अहिले चाहिँ पूजा पनि गरिसक्यौँ। अब हाम्रो यहाँ मेरो जुत्ताहरू छ, जुत्ता खाली खुट्टा गएको छौँ। आज चाहिँ टिका लगाएर ठाउँ पनि छैन होला हौ, सबतिर टिका टिका लगाइदिएछ नि। ल अब चाहिँ म खाली खुट्टा छु, जुत्ता लाउन आएको छु है। अघि हामीले राखेको थियौँ एउटा है। अब चाबी दिने अनि जुत्ता ल्याउने है। जुत्ता चाहिँ आइसकेको छ है, जुत्ता चाहिँ मैले ल्याइसकेको छु, अब जुत्ता लाउने हो। फाइनली अब चाहिँ हामीले सकौँ पूजा गरेर जुत्ता पनि लगाइसकौँ। अब रुमतिर लाग्यो। मान्छे चाहिँ टन्नै छन् है गाइस। ओ टन्नै छ है मान्छे, राति पनि के साह्रो आएको मान्छेहरू त। राति पनि मान्छे यहाँ चाहिँ दह्रो हुँदो रहेछ है। रात परिसक्यो, राति राति आएको छौँ तर पनि मान्छे चाहिँ टन्नै छ है। सो अब हामी चाहिँ लागिसक्यौँ। हेरौँ गाइस, मान्छे यत्तिकै छ है, यत्रो मान्छे छ सबैतिर, यति मान्छे छ कि यति मान्छे छ धेरै। हामी चाहिँ बाटो आएको हौँ, अब यो बाटोबाट जाने हो तल। यो त मैले पशुपति समाचारमा सुनेको थिएँ, देखेको थिएँ, त्यस्तो घर पुरानो पुरानो रहेछ है। ओहो बाँदर हेर्नु त गाइस, यहाँ बाँदरको बच्चा कसरी खेल्दैछ। यो चाहिँ दोकानै दोकान छ है, यस्तो दोकानै दोकान छ गाइस। अब हामी चाहिँ घर लागौँ है। प्रायः यहाँ यो चिउरा चाहिँ पाउको 50 हो गाइस। हामी चाहिँ एक पावा लाँदैछौँ, एक पावा हालिदिनु ल, एक पावा। अनि यो कसरी हो यो चक्लेट?
त्यो एउटै हो।
त्यो पनि हो, त्यो पनि मिसाइदिनु नि बरु अन्त एक पावा भने त्यही मिसाइदिनु ल, एक एक पावा एकै ठाउँ।
एक एक पाउ कि जम्मा एक पाउ?
जम्मा एक पाउ दुइटा मिलाएर।
ल हामीलाई चाहिँ अब यो प्रसाद लगौँ एकै ठाउँ हालेर, अब मिठो हुन्छ गाइस। टिकाले केही पनि छैन है, सब टिकै टिका छ। अब हेरौँ है, पशुपति आउँदा चाहिँ यस्तै टिकै टिका हुन्छ। मैले चाहिँ प्रसाद पनि बोकेर आइसकेँ है। अब घरतिर लाग्यो, बेलुका भयो, बेलुका बेलुकै आएको थिएँ है। एकदम राम्रो छ है, यस्तो छ है। ठाउँ चाहिँ यस्तो छ, सबैजना सिलागरम यहाँ पनि रहेछ, चिउरा यहाँ पनि रहेछ। ठाउँहरू चाहिँ यस्तो छ। फाइनली हामी चाहिँ घर लागौँ है गाइज। बाई बाई गाइज, फेरि भेटौँला है। पशुपति पनि घुमौँ, तपाईँहरूलाई नि घुमायौँ। कस्तो लाग्यो भिडियो सक्दो सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है।